नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, नेपालीहरूसँग क्षमता नभएको होइन, अवसर र उचित वातावरण हुने हो भने विश्वमै मै हुँ भन्ने देशका नागरिकभन्दा बढी गरेर देखाउन सक्छन् नेपालीहरूले। यस्ता थुप्रै उदाहरणहरू हामीसँग छन्। आज हामी त्यस्तै एउटा प्रेरणादायी कथा लिएर उपस्थित भएका छौँ। केही समयदेखि तपाईले पनि चर्चा सुन्नु भएको छ, खबरहरू पढ्नु भएको छ, हेर्नु र सुन्नु भएको छ। हामी कुरा गर्दैछौँ अमेरिकामा रहेर एक नेपालीले विमान बनाएको र आफैले चलाएको खबरको। उनको कथा र अनुभव प्रस्तुत गर्छौँ आज। सुरुमा यो हेरौँ।
यिनी इन्जिनियर एवं पाइलट प्रमोद रेग्मी हाल अमेरिकाको एरिजोना राज्यको फिनिक्स सहरका स्थायी बासिन्दा। प्रमोद रेग्मी सानैदेखि अत्यन्त जिज्ञासु र मेहनती स्वभावका थिए। उनलाई केही न केही नयाँ कुराहरूको आविष्कार गरी मुलुकलाई योगदान पुर्याउने चाहना थियो। तर राज्यको विषम परिस्थिति, उचित साधन स्रोतको अभावले गर्दा हरेक कुरामा चुप लाग्न बाध्य बनाउँथ्यो। उनी अवसरको खोजीमा थिए, तर नेपालमा त्यो अवसर मिल्न सकिरहेको थिएन। फलत उनले आफ्नो समय अध्ययनतर्फ केन्द्रित गर्न थाले। बुबा केशव रेग्मी र आमा अम्बिका रेग्मीको कोखबाट बालाजु काठमाडौँमा जन्मिएर हाल अमेरिकालाई कर्मथलो बनाएका रेग्मीले काठमाडौँकै तरुण माविबाट एसएलसी परीक्षा पास गरेका थिए। त्यसपछि उनले Balaju school of engineering and टेक्नोलोजीबाट आधारभूत प्राविधिक शिक्षा एवं त्रिचन्द्र कलेजबाट बीएसम्म अध्ययन गरे। उनी थप अध्ययनका लागि 2054 सालमा अमेरिका प्रस्थान गरेका थिए। मनभरि रहर, चाहना र सुखद भविष्यको सपना बोकेर अध्ययनको सिलसिलामा 23 वर्षको कलिलो उमेरमा अमेरिका हानिएका रेग्मीको चाहना भने सानैदेखि पाइलट बन्ने थियो। बहुप्रतिभाशाली व्यक्तित्व एवं महत्वाकांक्षी स्वभावका रेग्मी सानैदेखि केही न केही गरेर आफ्नो पहिचान बनाउन चाहन्थे, तर उचित साधन र स्रोतको अभावमा उनको सपना अधुरै रहेको थियो। अमेरिका छिरेपछिका उनका अधिकांश दिनहरू पनि सुखद हुन सकेनन्। हर दिन हर रात सङ्घर्ष गर्दैमा बिते। उनी उचित अवसरको खोजीमा थिए। सर्वप्रथम त उनलाई आफ्नो अध्ययन पुरा गर्नु थियो। दोस्रो कुरा अमेरिकामा आफूलाई स्थापित गर्नु थियो। यी दुवै चुनौतीहरू पार गरिसकेपछि बल्ल उनले आफ्नो सपनालाई निरन्तरता दिने अठोट गरे। अनेक हन्डर र ठक्कर खाँदै सपनाको सहर अमेरिकामा उनले मेसा टेक्निकल स्कुलबाट इलेक्ट्रिकल इन्जिनियरको अध्ययन पुरा गरे। पेसाले इन्जिनियर रहेका रेग्मीले पाइलटको कोर्स पुरा गरी लाइसेन्स लिइसकेपछि प्लेन पनि आफै बनाउने अठोट गरे। तर उनको यो अठोट सहज भने थिएन। उनीमाथि धेरै चुनौतीहरू थिए। आर्थिक लगायत प्राविधिक कठिनाइहरू पनि थिए। स्रोत र साधन भए पनि लगनशीलताको अभावमा यो कार्य जो पायो त्यहीले फत्ते गर्न सक्दैन थियो। उक्त परियोजना पुरा गर्नका लागि अध्ययन, अनुसन्धान, सन्तुलित दिमाग, कठिन परिश्रम, आत्मविश्वास, धैर्यता, लगनशीलता सबैको खाँचो पर्थ्यो। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ उनी निरन्तर उद्देश्य प्राप्तिका लागि अगाडि बढ्दै गए। परियोजनालाई सफल बनाउन 1.5 वर्षसम्म कसैसँग पनि सम्पर्क गरेनन्, किनकि उनलाई हर हालतमा यो परियोजना सफल पार्नु थियो। परियोजना सफल बनाउनका लागि आफ्नो नियमित काम बाहेक अन्य समयमा घन्टौँ घन्टा ग्यारेजमा बिताउन थाले। उनले काममा यति खट्थे कि आफ्नो परिवारलाई समेत भेट्ने समय थिएन उनीसँग। छोराछोरी र श्रीमतीले समेत उनलाई ग्यारेजमै गएर भेट्नु पर्थ्यो। 1.5 वर्षको उनको अथक प्रयास, लगातारको मेहनत र परिश्रमपछि अन्ततः आज उनको आफै प्लेन बनाउने परियोजना सफल भएको छ।
7 Whiskey Whiskey, turn base.
Turn base, Cessna 787 Whiskey Whiskey.
RV 6 Alpha Mike, runway 7 left, line up and wait. Traffic on left base.
अथक मेहनतले उनलाई सफल बनायो र आफैले बनाएको विमान अमेरिकी आकाशमा आफैले चलाउन सके, जसले उनलाई जति सन्तुष्टि मिलेको छ उनको आविष्कारसँग सम्भावनाहरू पनि त्यत्तिकै छन्। अर्कोतर्फ उनको यो कामसँग नेपाल र नेपालीको नाम पनि जोडिएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, विमान बनाएर अमेरिकी आकाशमा हुइकाइरहने एक नेपाली जो अवसर खोज्दै 2 दशक अघि अमेरिका पुगेका थिए। अमेरिकामा उनी बसोबास गर्ने एरिजोना राज्य उड्डयनको क्षेत्रका लागि विशेष ठाउँ मानिन्छ, जहाँको आकाशमा सधैँ फरक फरक विमान उडिरहेका देखिन्छन् अनि वर्षैभरि विमान उडाउन मिल्ने मौसम हुन्छ। आफू काममा जाँदा सधैँ आकाशमा विमान उडेको हेर्दै एक दिन आफैले विमान बनाएर आकाशमा त्यसै गरी उडाउने सपना बुनेका थिए उनले। नभन्दै उनी सफल भएका छन्।
अमेरिकामा बसोबास गरिरहेका एक नेपाली जसले बनाएको एउटा जहाज जसको चर्चा पछिल्लो समय खुबै चल्यो हो।
RB6 Alpha Mike, 7 left, line up and wait.
त्यही जहाज बनाउने पाइलट प्रमोद रेग्मी नेपाल आएका बेला हामीले उनलाई भेटेका थियौँ। रेग्मीले आफै बनाएको जहाज उडाए भन्ने खबरसँगै हामीलाई त्यससँग जोडिएका विविध जिज्ञासाहरूको जवाब खोज्नु थियो। उनलाई हामीले सुरुमा यो जहाज कति समयसम्म उड्न सक्छ एक पटकमा भनेर प्रश्न गर्यौँ। उनको जवाब थियो 4 घन्टा र त्यो अवधिमा 600 किलोमिटर भन्दा बढी उड्न सक्छ।
एक फ्लाइटमा 4 घन्टा उड्छ।
RB316.
यसको चाहिँ फ्युल ट्याङ्क सानो छ, 20 ग्यालनको छ। एक घन्टामा 5 ग्यालन तेल खान्छ। त्यो नाताले यसले 4 घन्टा कन्टिन्यू उड्छ अनि फेरि रोकेर फेरि फ्युल भरेर फेरि उड्छ। त्यो 4 घन्टाको अवधिमा 600 किलोमिटर पार गर्छ यसले।
हुन त यो ठुलो विमान होइन, तैपनि यो सानो खालको जहाज नै हो। यसको छुट्टै महत्त्व छ। हुन त अहिलेकै अवस्थामा उनले बनाएकै जहाज व्यापारिक प्रयोजनका लागि प्रयोग हुन सक्दैन। यसको विशेषता भनेकै व्यक्तिगत फ्लाइट र पाइलट पढ्ने विद्यार्थीहरूलाई सिकाउनका लागि हो। यसको मूल्य अरू व्यावसायिक उडान भर्ने जहाज जस्तो महँगो पनि हुँदैन।
यसको विशेषता भनेको जस्तो यहाँ मान्छेहरूले कार ओन गर्छन् ठ्याक्कै त्यही हो। आफूलाई कस्तो चाहिन्छ त्यस्तै बनाउने, आफ्नो एप्लिकेसन अनुसार, फ्यामिली साइज, मैले के गर्नु बनाउने हो। त्यो प्लेनहरू विभिन्न किसिमको हुन्छन्। कोही भारी बोक्ने प्लेन मात्रै हुन्छ, कोही तपाईँको खेतीपातीमा बिउ छर्ने प्लेन पनि हुन्छ हैन त्यो। अनि कोही चाहिँ उडेर लामो लामो दूरी जाने प्लेनहरू हुन्छ, कोही चाहिँ सर्टन टाइम उड्ने एकदम फास्ट टेक अफ गर्ने खाले प्लेन हुन्छन्, कसैलाई चाहिँ छोटो रनवे भए पुग्ने हुन्छ। त्यो विभिन्न क्यारेक्टरिस्टिक हुन्छन्। यो चाहिँ मलाई आफूलाई कस्तो एप्लिकेसन, मेरो एप्लिकेसन के भन्दा यो ट्रुली प्राइभेट युज गर्ने, यसमा चढेर घुम्न जाने, बच्चाहरूलाई घुमाउने, ट्रेनिङ गर्न, पाइलट पढ्न जानेलाई ट्रेनिङ गराउने, त्यो खाले क्यारेक्टरिस्टिक भएको प्लेन हो यो। अब यसको विशेषता त्यही भन्नुपर्छ, विशेषता त्यही हो, तपाईँको थोरै पैसा लो कस्टमा फ्लाइ गर्ने।
हो, यो विमान बनाएसँगै प्रमोदको सबैतिरबाट प्रशंसा नै प्रशंसा भएको छ। हामीसँगको कुराकानीमा उनी भन्दै थिए, त्यही भएर अमेरिकाबाट नेपाल आएको छु। उनले थपे, जसरी उतातिर मैले विमान बनाएँ त्यसै गरी यहाँ पनि बनाउन पाएको खण्डमा मुलुकलाई नै राम्रो हुने थियो।
यो म अहिले 2 वर्षको अवधिमा नेपाल आएँ होइन। पहिला पहिला म 5-7 वर्षमा मात्रै आउँथेँ फ्यामिलीहरूसित भेटघाट गर्न। अहिले 2 वर्षमा आउनुको मेन कारण नै यही प्लेनले गर्दाखेरि हो। यसले चाहिँ मलाई एकदमै नाम दियो। नेपालीहरूले बहुत गर्व गर्नुभयो, हाम्रो नेपालीले यस्तो गर्यो विदेशी भूमिमा यस्तो उस्तो भनेर। अनि यही प्लेनले नै मलाई महावीर दाईसँग जोडायो भनौँ न। उहाँको र मेरो चाहिँ जोडिने पोइन्ट नै यही भयो। मैले प्लेन नबनाए उहाँले मलाई चिन्नु पनि हुन्न थियो, हाम्रो भेट पनि हुँदैन थियो। अनि जसरी त्यसपछि महावीर पुन दाईसँग भेट भइसकेपछि उहाँको एनआइसीको बारेमा मैले स्टडी गरेँ, ए म त यस्तो मान्छे पो रहेछु, मैले पनि केही दिन पाउने अवसर आयो भनेर उहाँसँग पनि भेटघाट हुने। अनि उहाँले त्यो एकजना चितवनमा प्लेन बनाइरहेको भाइ छ, उहाँलाई हेल्प गरिदिनु भन्नुभएको छ, त्यसलाई हेल्प पनि गरिहालौँ र अरू प्रोजेक्टहरू पनि चलिरहेछ, त्यसलाई मैले के सहयोग गर्नु पाइन्छ भनेरै आएको हो।
उनी भन्दै थिए, पछिल्लो समय मुलुकमा लाखौँ लाख पर्यटक भित्राउने योजना बनाएको छ सरकारले। त्यसका लागि जसरी अल्ट्रालाइटबाट पर्यटकहरूलाई पोखरामा घुमाइन्छ, त्यसमा धेरैभन्दा धेरै उपयोग यस्तो खालको विमानको गर्न सकिन्छ, जुन नेपालमै बनाउन सकिने उनको दाबी छ।
मिल्छ मिल्छ। पोखरामा गरेको चाहिँ योभन्दा एक स्टेप अलिकति सानो हो। यसको क्याटेगोरी हुन्छ, त्यो क्याटेगोरी कसरी छुट्याउने भन्ने हुन्छ, प्लेनको चाहिँ वेट अनुसार हुन्छ कि। त्यो पोखरामा उड्ने चाहिँ अल्ट्रालाइट हो, यो अल्ट्रालाइटभन्दा एक स्टेप माथिको लाइट स्पोर्ट हो। पोखरामा साथीहरूले जे काम गरिरहनु भएको छ त्यो काम पनि गर्न मिल्छ यसले। यसको लागि अलिकति बिल्ड प्रोसेस फरक छ, SLA चाहिन्छ, यो चाहिँ मेरो चाहिँ ELSA हो होइन, बिल्ड प्रोसेस फरक हुन्छ, त्यो छ। हामी कहाँ एकदमै एप्लिकेसन छ त्यो प्लेनको, किनभने छोटा रनवेहरूमा उड्छ, फास्ट क्लाइम्बिङ गर्छ, कस्ट एकदमै लो, तपाईँको फ्लाइङ कस्ट 5,000, 10,000, 10,000 जस्तोमा, 10,000 पनि पर्दैन ल, 8,000 रुपियाँ जस्तोमा घन्टामा उड्छ त्यो प्लेन। भनेपछि फ्लाइङ कस्ट नै एकदमै लो छ कि, त्यसले गर्दा नै हाम्रो त एफोर्ड गर्न नसकियो नि त होइन। तर प्यासेन्जर एकजना मात्रै बोक्छ, धेरै प्यासेन्जर बोकेर हिँड्ने खाले होइन, यो रिक्रिएसनल हो। तपाईँको लो अल्टिच्युडमा उडाएर तपाईँको गेस्टहरूलाई देखाउने, त्यसको लागि एकदम राम्रो एप्लिकेसन छ यसको।
जुन पृष्ठभूमि र परिस्थितिबाट रेग्मी हुर्किए त्यसको तुलनामा उनले पाएको सफलता निकै ठुलो छ। उनको प्रतिभालाई उनको चासोसँगै नेपालमै मलजल गर्न पाएको भए र त्यो वातावरण यतै दिन सकेको भए अझै निकै गर्न सक्थे उनले। तैपनि उनले जे गरे त्यसले नेपाल र नेपालीको इज्जत बढाएको छ अनि केही गर्छु भन्नेहरूलाई हौसला थपेको छ।
Rolling start at runway 7 left, ready to take off.
अवसरको खोजीमा अमेरिका पुगेका प्रमोद अहिले आफैले बनाएको विमान लिएर घुम्न जान्छन्, जुन विमानमा उनले अमेरिकाका 4 राज्यको सैर गरिसकेका छन्। यो सफलताका लागि उनले जति मेहनत गरेका छन् र जुन उपलब्धि हासिल गरेका छन् त्यति नै ऊर्जा बढेको छ। उनलाई नेपालमै बसेर केही गर्न र आफूसँग भएको क्षमता प्रदर्शन गर्न मन छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, एकजना नेपाली जसले अमेरिकी आकाशमा आफैले बनाएको विमान उडाएका छन्, उनको यो काम र यससँग सार्वजनिक भएका खबरहरूले नेपाल र नेपालीलाई पनि चिनाएको छ। आज हामी उनै नेपाली प्रमोद रेग्मीको कामको चर्चा गरिरहेका छौँ। अवसरको खोजीमा 2 दशक अघि अमेरिका छिरेका नेपाली युवक हुन् उनी, जो इन्जिनियर बन्ने सपना बोकेर अमेरिका गएका थिए र सँगसँगै पाइलट बन्ने सोख पनि थियो। त्यही सानैदेखिको रहरले उनलाई अमेरिकामा आफ्नै खर्चमा विमान बनाएर उडाउन अनुमति समेत लिने पहिलो नेपाली बनाएको छ। उनको विमान अमेरिकी हवाई विभागमा समेत सूचीकृत छ। अमेरिकामा बस्ने नेपाली पाइलट प्रमोद रेग्मीले आफै जहाज बनाएर त्यसमा नेपालका प्रविधि विज्ञ महावीर पुनलाई अमेरिकी आकाशमा उडाए। नेपालबाट अमेरिका पुगेका महावीर पुन पाइलट प्रमोदको जहाजमा पहिलो नेपाली पाहुना यात्रु भएर 45 मिनेट आकाशमा उडे।
5777. Clear at 9 RV3 runway
RV6 Alpha Mike, runway 7.
Rolling start at runway 7 left, ready to take off.
RV316 Alpha Mike to Valley Tower. Mosquito 802, change to runway 7 right, contact tower 118.
Pilot रेग्मीले 1.5 करोड रुपैयाँ आफ्नै लगानीमा 18 महिना लगाएर बनाएको जहाज अमेरिकी हवाई विभागमा सूचीकृत भएर उडान अनुमति समेत प्राप्त गरी उडान भरिरहेको छ। यसको पहिलो यात्रु हुन पाउँदा महावीर पुनलाई पनि निकै गर्व लागेको छ। हामीले उनीसँग पनि कुरा गरेका छौँ यसबारे। उनी भन्छन्, नेपाली भाइहरूले बनाएको जहाजमा बसेर अमेरिकाको आकाशमा उड्दा खुसी र गौरव लाग्यो। यस्ता प्रतिभाहरू नेपालका लागि गौरव हुन्। नेपालबाट पाइलट कोर्स गर्न बाहिर जाने विद्यार्थी र ठूलो धनराशि रोक्न सकिन्छ, यसको सम्भावनाबारे बहसको खाँचो छ।
पाइलट ट्रेनिङको लागि नेपालबाट धेरै मान्छेहरू बाहिर आएको देखिन्छ। यस्तो किसिमको प्लेनहरू बनाएर नेपालमा पनि पाइलट ट्रेन गर्यो भने अब एउटा कुरा देशबाट बाहिर पैसा जाने कुरा कम हुन्छ।
हो। हजुर। हजुर।
दोस्रो कुरा चाहिँ अब
404, 9 November to Valley Tower, to left base, runway 7 left.
नेपालमा pilot training गर्नको लागि अरू अरू विदेशबाट।
Left base. He's a serious.
उडानपछि पुनले पाइलट प्रमोदको ग्यारेज अवलोकन गरेका थिए। प्रमोदले ग्यारेजबाट आफ्नो जहाज निकालेर रनवे हुँदै अमेरिकी आकाशमा उडान भरेको देखेका महावीरले नेपालीका लागि यो निकै खुसीको कुरा भएको सुनाए।
सम्भावनाहरू के छ भविष्यमा?
हजुर।
यहाँ त जे जे पनि बन्छ, जे जे पनि उडाइन्छ नेपालमा, के अरे नेपालमा चाहिँ उडाउनु पर्यो।
हजुर। हजुर।
अमेरिकामा त जे पनि बन्छ, जे पनि उडिरहेको छ।
हजुर।
यस्तो कुराहरूको सम्भावनाहरू चाहिँ पोसिबिलिटिजहरू नेपालमा पनि हामीले खोज्नुपर्ने कुरा।
हुन त प्रमोदले गरेको कामले तत्काल नेपाललाई फाइदा नदेख्नेहरू पनि होलान्, नेपाली भूमि छाडेर विदेशमा गरेको भन्दै आलोचना गर्नेहरू पनि होलान्, तर उनले नेपालमै अवसर पाएको भए त्योभन्दा धेरै गर्न सक्थे। उनलाई अझै पनि नेपालमै आफ्नो पौरख देखाउने रहर छ र उनी त्यसको खोजीमा छन्।
यो मेरो पहिलो प्यासेन्जर चाहिँ महावीर पुन। महावीर पुन चाहिँ एकदम वेल नोन व्यक्ति हो हाम्रो देशमा चाहिँ। उहाँले आफ्नो पुरा जीवन चाहिँ देश विकासमा लगानी गर्नुभएको छ होइन। त्यति धेरै विज्ञता भएको मान्छे विदेशमै लाखौँ लाखको चाहिँ अफरहरू अवसरहरू पाउँदा पनि हाम्रो देश बनाउनुपर्छ, हामी जस्तो जाने बुझे पढेको मान्छेले पनि देश छोडेर गएर कसरी देश बन्छ भनेर देश बनाउनको लागि आफ्नो सबै चिज छोडेर आफ्ना जग्गा बेच्ने, आफ्ना मेडलै बेच्ने गरेर लागि परेको मान्छेलाई चढाउन पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो र उहाँले पनि अत्यन्त गर्व गर्नुभयो। त्यो मेरो प्लान त थिएन, मैले चाहेर महावीर पुनलाई उडाउन चाहन्छु भनेर चाहेको भए उडाउन सक्ने कुरो पनि थिएन। उहाँको एकदमै लिमिटेड टाइम भएको मान्छे, त्यो चाहिँ संयोगवश उहाँ पनि त्यहीँ पुग्नु भएको रहेछ होइन, अमेरिका पुग्नु भएको बेला परेको र मैले पनि प्यासेन्जर कहिले पनि नहालेको, त्यो एकदम संयोग हो कि, एकदमै राम्रो संयोगले उहाँलाई पहिलो प्यासेन्जरको रूपमा उडाउन पाएँ मैले।
उनले यो पनि भने कि आफूले बनाएको विमान नेपालमै बनाउन सकिन्छ, तर त्यसका लागि साथ र सहयोगको आवश्यकता छ, जसलाई सरकारले नै प्रोत्साहन गर्न सक्नुपर्छ।
यही चिज उहाँबाट किनेर ल्याउनुभन्दा यहाँ बनायो भने 1 क्वार्टर प्राइसमा बन्छ कि, र हाम्रो आफ्नै हातले बनायो भने त हाम्रो आफ्नै म्यान पावर ग्रो हुन्छ त्यहाँबाट होइन, हाम्रो आफ्नै पाइलटलाई उडाउने, सबै पोखरामा अल्ट्रालाइट विदेशीले उडाउँछन्, हाम्रै दाजुभाइहरूलाई सिकाइदियो भने त उनीहरूले कमाउँछ नि, विदेश जानै परेन। एकदमै प्राइसै तपाईँ 1 क्वार्टरमा हुन्छ। कस्तो हुन्छ भने विदेशमा मेटेरियल कस्टभन्दा लेबर कस्ट 3 गुणा बढी जान्छ। अमेरिकामा मिनिमम वेजेस $10 पर आवर छ होइन, नेपालमा त एकजना मान्छेले $10 त कमाउँदैन। त्यही चिज मेटेरियल त्यही हो होइन, त्यही चिज यहाँ ल्याएर बनायो भने त कति लो कस्टमा बन्यो। नेपालमा काम गर्नेलाई त $10 दिन आवश्यक छैन घन्टाको, $1 दियो भने घन्टा पुग्छ होइन, $2 दियो भने धेरै हुन्छ, $3 दियो भने मान्छे खुसी भएर काम गर्न आउँछन्। भनेपछि कस्ट त्यसरी कम हुन्छ एक। 2 नम्बर कुरो मान्छेले काम सिक्छन्, विज्ञता हासिल गर्छन्, आफैले बनाएको कुरो रिपेयर मेन्टेनेन्स गर्न नि सजिलो भयो। यहाँ त एउटा प्लेनमा खिचीको के भयो भने विदेश बनाउन लानुपर्ने, त्यसैमा कमिसनको खेल हुन्छ। त्यस्ता चाहिँ झन्झटहरू, त्यस्ता चाहिँ विकृतिहरूबाट मुक्त भइन्छ। आफ्नै देशमा चाहिँ के भन्छ त्यसलाई वर्ड विज्ञ मान्छेहरू जन्मिन्छन्, टेक्निसियनहरू जन्मिन्छन् गर्नको लागि, त्यसले एउटा कल्चर पनि डेभलप गर्छ क्या। अब यहाँ त गर्ने ठाउँै छैन भनेर मान्छे पढ्न जानै डराउँछन्। जस्तो मैले मेरो छोराछोरीलाई विदेशमा पाइलट पढ्न पठाउनु भने यहाँ जागिर पाइन्छ त, पहिला त्यता हेरिन्छ नि कि मेरो चाहिँ लगानी हुनु पऱ्यो एयरलाइन्समा, कि चाहिँ अब राजनीतिमा एकदमै ठुलै पहुँच हुनु पऱ्यो जागिर खुवाउन, नत्र त जागिर त पाइँदैन यहाँ। त्यसले गर्दा पढाउन पठाउन पनि गाह्रो छ कि, डराउँछन् मान्छे। अब यस्तो सबै कुरो ग्रो भयो भने त यहीँ भएपछि त विदेशमा पठाउनु पनि परेन, पैसा पढ्न जाने पैसा पनि आदिबाट भयो। धेरै कुरा छ त्यो यो सेक्टरमा, यसले धेरै कुरो ल्याउन सक्छ कि हामीले यहीँ गर्ने धेरै कुराहरू छन्।
हो, उनलाई नेपालमै केही गर्न मन छ। उनी भन्दैछन्, विदेशी भूमिमा धेरै समयसम्म बसियो, अब नेपाल फर्केर आएको छु, हेरौँ के हुन्छ। तर उनीसँग कुरा हुने अधिकांश मानिसहरू नेपालमा भविष्य नै छैन भन्छन्। उनलाई पनि लागेको छ यस्तो मानसिकता परिवर्तन गर्ने गरी सरकारले केही गर्न सक्नुपर्छ। प्रमोदका अनुसार उनले बनाएको विमानको नेपाल जस्तो मुलुकमा धेरैभन्दा धेरै प्रयोग गर्न सकिन्छ।
नम्बर 1 ट्रेनिङको लागि युज गर्न सकिन्छ भने मैले गरी पनि रहेको छु होइन। नम्बर 2 त्यो चाहिँ तपाईँको रिक्रिएसनल फ्लाइट भयो भने उहाँ हामीले अर्को के काम पनि गर्छौँ भन्दाखेरि यो मेडिकल सामानहरू, ब्लडहरू, त्यो के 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 हुन्छ कि यो मलाई सबै नाम त आउँदैन, त्यस्तो कुराहरू इमिडिएटली ट्रान्सफर गर्ने हुन्छ। त्यसको एउटा क्लब हुन्छ, त्यो क्लबमा म जोइन भएको छु अनि जसको फुर्सद छ, जसको प्लेन छ त्यसले उडाएर ठाउँ एक ठाउँबाट अर्को ठाउँमा लगिदिन्छ। त्यस्तोमा नि हामीले त्यहाँ युज गरिरहेको हुन्छौँ। त्यसका युजहरू धेरै छन्। अब हाम्रै देशमा त त्यसको युज भनेको उही टुरिस्टलाई घुमाउने मात्रै होला अहिलेलाई। र अर्को युज के पनि हुनसक्छ, अब गर्ने नगर्ने बेग्लै कुरा हो होइन।
जस्तो हाम्रा चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीहरू यहाँबाट भरतपुर जानु पऱ्यो भने तपाईँको कति पैसा खर्च गरेर हेलिकप्टरमा जान्छन् होइन। फर इक्जाम्पल मलाई एक्ज्याक्ट प्राइस त थाहा छैन, हेलिकप्टरमा विराटनगर जान 50,000 खर्च हुन्छ भने मेरो प्लेनमा 5-10 हजारले पुगिन्छ। चाहने हो भने त त्यहाँबाट पनि कस्ट कन्ट्रोल गर्न सकिन्छ। यदि साँच्चै राष्ट्रलाई बनाउने हो कस्ट कन्ट्रोल गर्ने, जसरी जस्तो पाकिस्तानमा चाहिँ इमरान खानले चाहिँ कस्ट कन्ट्रोलिङमा कति ध्यान दिएको छ होइन, कस्ट कन्ट्रोलिङ नभइकन देश बन्दैन भनेर जसरी उसले सोचिएको छ गरेको छ, त्यसै गरी हाम्रो मान्छेहरूले पनि सोच्ने हो भने त्यसको त युटिलाइज त भयङ्कर छ।
हो, देशले वातावरण दिन सकेन, हो देशले प्रतिभा पनि चिन्न सकेन, हो देशसँग क्षमता पनि थिएन, तर अझै ढिला भएको छैन। सरकारले यस्ता नेपाली प्रतिभालाई चिन्न सक्नुपर्छ अनि रेग्मी मात्रै नभएर यस्ता अरू कैयौं प्रतिभा र जनशक्तिलाई स्वदेशमै लगाउन सक्नुपर्छ। अमेरिका आकाशमा आफैले बनाएको जहाजमा उड्दा जुन खुसी प्राप्त भएको छ, आफूसँग भएको क्षमता स्वदेशमै देखाउन नपाएकोमा खिन्नता पनि छ उनीसँग। उनी आफै पनि सरकारले साथ दिए यस्तो विमान नेपालमै बनाउने र नेपाली आकाशमा उडाउने बताइरहेका छन्, जुन कुरा सम्भव मात्रै नभएर नेपालका लागि आवश्यक पनि भएको उनको बुझाइ छ। त्यसो त प्रमोद एउटा प्रतिनिधि उदाहरण मात्रै हुन्। उनी जस्ता कैयौं प्रतिभाहरू विदेश पलायन भएका छन्। यति हो, कतिले उता आफ्नो प्रतिभा देखाउने अवसर पाएका छन्, कतिले पाएका छैनन्। त्यसैले सरकारले नेपाली प्रतिभालाई नेपालमै केही गर्ने अवसर सिर्जना गर्नेतर्फ विशेष पहल गर्नुपर्छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।